बैतडीको प्रसिद्ध निङ्गलाशैनी भगवती मन्दिरमा धान्य पूर्णिमाका दिन लाग्ने जमानी जात्रा सम्पन्न भएको छ। दशरथचन्द नगरपालिका 2 देहमाण्डौ स्थित प्रसिद्ध निङ्गलाशैनी भगवती मन्दिरमा आज लागेको जमानी जात्रा सम्पन्न भएको हो। हरेक वर्षको मंसिर शुक्ल पूर्णिमाका दिन निङ्गलाशैनी मन्दिरमा जमानी जात्रा लाग्ने गरेको छ। अन्य समयमा लाग्ने जात्रामा मन्दिरमा पशु बलि हुने भए पनि यो जात्रामा कुनै प्रकारको बलि नहुने र जमानी जात्रामा निङ्गलाशैनी भगवतीको भण्डार प्रदर्शन गर्ने चलन रहिआएको बताउनुहुन्छ निङ्गलाशैनी भगवती मन्दिरका मूल पुजारी देवदत्त भट्ट।
यो हाम्रो माघ शुक्ल धान्य पूर्णिमा भन्छन्, यसको आज यो जामानी जात भन्छन्। हाम्रो यसमा जामानी जातको चाहिँ धान्य पूर्णिमामा लाग्ने हाम्रो पुरै जाने यो भण्डार घरबाट जाने भण्डार पुरा बाहिर आएर यहाँ मन्दिरमा आउँछ। मन्दिरमा आएपछि जाने यहाँ पूजा हुन्छ। त्यसपछि पूजा सकिएपछि जाने यहाँबाट यो ग्वालीलाई ज्वार्ने भन्ने जाने गरेर हामीले योबाट हाम्रो यो मञ्चबाट जाने त्यो जमान पहिरेर जाने त्यो ग्वालिएको जाने मञ्चमा गएर त्यहाँ हुन्छ। हाम्रो यो नेपालभित्रका सहित अरू इन्डियाबाट पनि जाने कुमाउँ गढवाल पनि आएर जाने यहाँ दर्शन गर्छन्, पूजा अर्चना गर्छन्। आज हिजोबाट जाने हाम्रो पूजा यो चतुर्दशीमा पनि पूजा हुन्छ र जाने हिजोबाट जाने भक्तजनहरू जाने घुसो लागेको थियो। आजसम्म जाने यहाँले सम्पन्न भयो। अहिले
निङ्गलाशैनी भगवतीको भण्डार प्रदर्शन हुने भएकाले आज टाढा टाढाबाट समेत भक्तजनहरू दर्शनका लागि निङ्गलाशैनी भगवतीको जात्रा हेर्न आउने गरेको बताइएको छ। हरेक वर्ष धान्य पूर्णिमाका दिन लाग्ने जात्रामा भगवतीको विशेष पूजाआजा हुने गरेको बताउनुहुन्छ मणिलेक मावि गुरुखोलाका प्रधानाध्यापक केशव दत्त भट्ट।
सुदूरपश्चिमको प्रसिद्ध धार्मिक मन्दिर देमाडो निङ्गलाशैनी माताको मन्दिरमा हाम्रो मङ्सिर शुक्ल पूर्णिमाको दिनमा अथवा हाम्रो देश नेपालको यो उधौली र उभौली पर्वकोमा आज चाहिँ पूर्णिमाको उसमा ठुलो मेला लागेको छ। हाम्रो यो बैतडी अथवा देमाडोको हाम्रो प्रचलन अनुसार हाम्रो निङ्गलाशैनी भगवती कहाँ भएको सम्पूर्ण भँडारहरू चाहिँ प्रदर्शन गराइने। हाम्रो निङ्गलाशैनी भगवती भारतको कुमाउँ गढवालको दुवारनगर र श्रीनगरबाट कुन कुन तरिकाले देमाडोमा आएर बस्नु भएको त्यसको बारेमा व्याख्यान हुने र निङ्गलाशैनी भएको सम्पूर्ण जयकथालाई दिन्सीको रूपमा दर्ता भएकोमा आज चाहिँ ग्वालियका शिवजीको दर्शन गर्नु चाहिँ त्यो भँडारलाई चाहिँ त्यो माथि ग्वालियका दर्शन गर्न लगिन्छ। भक्तहरू धेरै आउँछन्। हाम्रो भारत पिथौरागढ, कुमाउँ गढवाल र हामी यो बैतडी जिल्लाका मान्छेहरू धुमधामसित मेला मनाउने गर्छौँ। हाम्रो त यो सुदूरपश्चिमको सबभन्दा बढी पूजा लाग्ने, प्रत्येक महिनाको संक्रान्तिको दिन पूजा लाग्ने, प्रत्येक महिनाको पूर्णिमाको दिन पूजा लाग्ने, अमावस्याको दिनमा पनि पूजा लाग्ने, बीच बिचमा मुख्य मुख्य पर्वहरूमा पूजा लाग्ने। त्यसमा पनि आज चाहिँ यो सूर्यनारायण दक्षिणायनको अन्तिम पर्वको रूपमा मङ्सिर शुक्ल पूर्णिमाको पर्व भएको छ। यो पर्वको मुख्य विशेषता के हो भने हाम्रो निङ्गलाशैनी मातासँग भएको भण्डारलाई प्रदर्शन गराइने र शिव भगवानलाई दर्शन गर्नको लागि त्यो भण्डार चाहिँ माथि गएर प्रदर्शन गर्ने, जसमा भक्तहरूले त्यो भण्डारको दर्शन गरेमा आफ्नो मनिच्छा कामना पूर्ण हुन्छ भनेर मान्छेहरू आउने र भक्तिभाव बस्ने काम गर्दछन्।
आज सम्पन्न भएको जात्रामा निङ्गलाशैनी भगवतीको उत्पत्तिसँग जोडिएको ठाडो खेल र देउडा खेल समेत खेलिने गरेको बताउनुहुन्छ निङ्गलाशैनी भगवती मन्दिर कलौनका पुजारी देवदत्त भट्ट।
हिजो चतुर्दशी र आज पूर्णिमालाई दुई दिन चाहिँ पूजा लाग्छ र यो चाहिँ हाम्रो यो हिउँदे सिजनको यो अन्तिम जात्रा हुन्छ। जसरी अनन्त चतुर्दशीलाई हुन्छ, चैत्री अष्टमीलाई हुन्छ, असौजे अष्टमीलाई हुन्छ, त्यसै किसिमको यो विशेष पर्व हो र यो माताको सम्पूर्ण जति चिनाबानाहरू छन् त्यो आउँछ। यसलाई जामानी जात भन्छन्। यो माताको जामान नचाउने के जामान खेलाउने र यो महत्त्वपूर्ण जात्रा हो। र यो जात्रामा चाहिँ माताको सवारी चाहिँ निस्किन्छ र त्यो सवारी माथि केदार देवतालाई जानको लागि चाहिँ माथि गइन्छ र अनि त्यहाँबाट चाहिँ फर्किन्छ। र पहिले जब हाम्रो धामी हुन्थे त्यो कामेर जान्थे र अनि त्यहाँ आएर पछि टिका भेटी चाहिँ सबै कुरोहरू यता हुन्थ्यो। अहिले चाहिँ त्यो नभएको हुनाले अहिले सबै जति मेचा ढाजाहरू भनौँ र चिनाबानाहरू जति पनि माताका चिनाबानाहरू छन् त्यो सबै आज आउँछ र अनि त्यो चाहिँ माथि चलो जमान त्यहाँ जान्छ माथि धुरा, अनि त्यहाँ दर्शन गरेर अनि त्यहाँबाट फर्किन्छ र यो एउटा महत्त्वपूर्ण चाहिँ जात्रा हो।
निङ्गलाशैनी भगवतीको मन्दिरमा चैतको नवरात्र, अनन्त चतुर्दशी, असोजको नवरात्र र धान्य पूर्णिमाका दिन विशेष पूजाआजा सहित जात्रा लाग्ने गर्दछ। जात्रामा निङ्गलाशैनी भगवतीको दर्शनका लागि सीमावर्ती भारतीय क्षेत्रका दर्शनार्थीहरू समेत आउने गरेका छन्। रेडियो निङ्गलाशैनी, गोविन्द पन्त, बैतडी।